काँपिरहेको हातले उपचार गर्न सक्दैन, डराएको मस्तिष्कले उपचार गर्न सक्दैन, भिडले लापरवाही तोक्ने होइन, विधि र प्रक्रिया हुन्छ।
महेन्द्रजी, समय सिद्धियो, छोट्याउनुहोस्, समय सक्यो।
अमेरिकाले तपाईँको चाहिँ नि चीनसँगको प्रतिस्पर्धालाई चाहिँ नेपाललाई उपयोग गर्नको लागि तपाईँहरूलाई एमसीसी बोकाएको होइन। अमेरिकी साम्राज्यवादको पासो यहाँ चाहिँ नेपाली जनतालाई बोकाएको हो कि होइन?
हजुर, मैले तपाईँको छोरालाई मारे, अबदेखि यस्तो अपराध मबाट हुँदैन।
भिख मागेको होइन सभामुख महोदय, किसानले पसिनाको मूल्य मागेको हो, त्यो चाहेको हो। प्रधानमन्त्रीको कुरा के हो, अर्थमन्त्रीज्यूको कुरा के हो, कृषि मन्त्रीज्यूको कुरा के हो? निजी क्षेत्र गैर जिम्मेवार हुन सक्छ मुनाफाखोर भएको हुनाले।
सत्ता गठबन्धनका दलहरूले भागबण्डा गरेर राजदूत नियुक्ति गर्ने काम गरेका छन्।
लुगा किन्न छैन, बच्चाको फी तिर्न छैन, बाबुआमा बिरामी छन् सिटामोल किन्न छैन, यस्तो खालको रमिता हेरेर बस्न मिल्छ कि मिल्दैन? 1 अर्ब 55 करोडभन्दा बढी पैसा भुक्तानी गर्न बाँकी छ।
4 दिनसम्म अँध्यारो कोठामा बन्धक बनाएर बाहिर निस्केमा ज्यान मार्ने खतरासम्मको चेतावनी र हत्यारा जस्तो ट्याग लगाइन्छ।
प्राइभेट सेक्टर व्यापारमा मात्रै लिप्त छ, नाफामा मात्रै लिप्त छ, जवाफदेहिता छैन। वर्षौंदेखि एउटा माग उठिरहेको छ, तर सरकार फेरिन्छ, मन्त्रीज्यूहरू फेरिनुहुन्छ, समस्या जिउका त्युँ रहन्छ।
2072 साल असोज 7 गते चरीकोटको जिल्ला अस्पतालमा घटना घट्छ। उपचारको क्रममा एउटा बालकको मृत्यु हुन्छ। त्यसपछि त्यहाँ क्रमबद्ध रूपले लाइन लगाएर चिकित्सकहरूलाई हात जोडेर माफी माग्न लगाइन्छ र भन्न लगाइन्छ। भिडले आक्रमण गरेर घेराबन्दी गरेर ती चिकित्सकहरूको मुखबाट बोल्न लगाइन्छ, हजुर मैले तपाईँको छोरालाई मारे, अबदेखि यस्तो अपराध मबाट हुँदैन भनेर। यस्तोसम्मको घेराबन्दी गरेर भिडको आक्रमणमा यस्तोसम्मको अभिव्यक्ति चिकित्सकहरूबाट भन्न लगाइन्छ। र त्योभन्दा अगाडि ती चिकित्सकहरूलाई 4 दिनसम्म अँध्यारो कोठामा बन्धक बनाएर बाहिर निस्केमा ज्यान मार्ने खतरासम्मको चेतावनी र हत्यारा जस्तो ट्याग लगाइन्छ। सभामुख महोदय, मैले यो प्रसङ्ग किन यहाँ उठाइरहेको छु भने 2072 सालको त्यो घटनापछि एउटा भर्खरे मात्र डाक्टर बनेको, भर्खरे एमबिबिएसको डिग्री हातमा लिएको डाक्टर, म स्वयं डाक्टर तोशिमा कार्कीको तर्फबाट हामीले देशभरिबाट एउटा आयाम सुरु गऱ्यौँ, एउटा मुभमेन्ट सुरु गऱ्यौँ, सेभ मेडिकल फ्रेटर्निटी मुभमेन्ट भनेर। स्वास्थ्यकर्मी तथा स्वास्थ्य क्षेत्रको चाहिँ सुरक्षा हुनपर्छ, यो स्वास्थ्य संस्थाहरूलाई शान्ति क्षेत्र घोषणा गरिनुपर्छ र स्वास्थ्यकर्मीहरूमाथि हुने आक्रमणहरू रोकिनुपर्छ। किनभने स्वास्थ्यकर्मीको सुरक्षा भएमा, स्वास्थ्य संस्था सुरक्षित क्षेत्र भएमा मात्र बिरामीको सही ढङ्गले, सही तरिकाले, सही समयमा उपचार हुन सक्छ भन्ने कुरा नागरिकको हकको विषयलाई उठाएर हामीले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 को संशोधन 2079 हामीले ल्याउनको लागि निरन्तर प्रयास गर्यौँ र त्यो संशोधन भएर आएको पनि छ। सम्माननीय सभामुख महोदय, सोही ऐनको दफा 3 ले कसुर भनेर इङ्गित गरेको छ, जहाँ स्पष्ट रूपले लेखिएको छ कसैले पनि स्वास्थ्य उपचारको विषयलाई लिई देखाएको कार्य गरिने छैन र त्यसमा दफा 15 ले सो कसुर गरेमा के कस्ता सजाय हुन्छ भनेर लेखिएको छ। त्यस अन्तर्गत स्वास्थ्य संस्थामा आगजनी गर्नेलाई 2 देखि 5 वर्षसम्मको कैद वा 2 लाखदेखि 5 लाखसम्मको जरिवाना वा दुवै सजाय हुन्छ भनिएको छ। त्यसै गरिकन स्वास्थ्य संस्थामा तोडफोड वा अन्य कुनै कार्य गरी हानि नोक्सानी पुर्याउने, स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई कुटपिट गर्न वा शारीरिक रूपमा चोट पुर्याउने कसुरलाई चाहिँ 3 देखि 5 वर्षसम्मको 3 वर्षको कैद, 3 लाख जरिवाना वा दुवै सजाय तोकिएको छ। त्यसै गरिकन स्वास्थ्य संस्थामा तालाबन्दी गर्ने, घेराउ गर्ने, स्वास्थ्य संस्थामा उपचारका लागि आएका वा उपचार र बिरामीको उपचार गर्ने कार्यमा कुनै किसिमले बाधा पुर्याउने कार्य गरिएमा अथवा स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई हातपात गर्ने, कुनै किसिमले धम्की दिने, गाली गलौज गर्ने वा अभद्र वा अपमानजनक व्यवहार गर्नेलाई समेत 1 वर्षको कैद वा 1 लाखको सजाय, 1 लाखको जरिवाना वा दुवै सजाय भनेर तोकिएको छ। तर सम्माननीय सभामुख महोदय, यो ऐन जारी भएदेखि आजसम्म निरन्तर रूपमा 2072 सालदेखिको हाम्रो त्यो अभियान सुरु भएदेखि आजसम्म निरन्तर रूपमा पटक पटक स्वास्थ्यकर्मीहरूमाथि हातपातहरू हुने रोकिएको छैन। स्वास्थ्य संस्थाहरूमा तोडफोड हुने, सामानहरू भत्काउने, फुटाउने र स्वास्थ्यकर्मीहरूलाई हत्याराको ट्याग लगाउने गरिकन भिडले होडबाजी गर्ने, नारा लगाउने, जुलुस लगाउने र स्वास्थ्य क्षेत्रको सही तरिकाले उपचार हुने वातावरणलाई खलबलाउने किसिमका क्रियाकलापहरू भइरहेको छ। म यो सदनको ध्यानाकर्षण गराउन चाहन्छु सभामुख महोदय मार्फत यो ऐनलाई पूर्ण रूपले कार्यान्वयनमा लगियोस् र स्वास्थ्य संस्थाहरूलाई शान्ति क्षेत्र घोषणा गरेर स्वास्थ्यकर्मीहरूलाई निर्धक्क भएर बिरामीको उपचारमा काम गर्नको लागि काम गर्ने वातावरण बनाइयोस्। सभामुख महोदय, काँपिरहेको हातले उपचार गर्न सक्दैन, डराएको मस्तिष्कले उपचार गर्न सक्दैन।
मान्यज्यू समय सिद्धियो, छोट्याउनुहोस्।
त्यसै कारणले जसरी मैले छोट्याइहालेँ, सकाइहालेँ सभामुख महोदय, एक मिनट मैले थप माग गर्दछु, मैले अनुरोध गर्न चाहन्छु एक मिनट।
समय छोट्याउनु, समय सकिसकेको छ, छोट्याउनुहोस्।
हस् हस् हस्, धन्यवाद। मैले यहाँ के राख्न चाहन्छु भने जसरी सुरक्षाकर्मीहरूमाथि हातपात गर्दाखेरि त्यो कसुरदारलाई, त्यो कसुर गर्ने व्यक्तिलाई पहिला कस्टडीमा लगिन्छ, त्यसपछि अनुसन्धानको प्रक्रिया सुरु हुन्छ। त्यसरी नै स्वास्थ्यकर्मी भनेको राष्ट्रको सेवक हुन्, उपचार गर्ने व्यक्तिहरू हुन्, उनीहरूलाई हातपात गर्नेलाई पनि पहिला कस्टडीमा लग्नुपर्छ र अनुसन्धानको प्रक्रिया सुरु गर्नुपर्छ। भिडले लापरवाही तोक्ने होइन, विधि र प्रक्रिया हुन्छ।
समय सकियो।
मैले यहाँ जोड्न चाहेको प्रसङ्ग हो, बिना धरौटीको जेल चलानको विधि, यो ऐन व्यवस्था हुनुपर्छ भनेर यहाँ राख्न चाहन्छु।
मान्यज्यू सिद्ध्याउनुहोस्।
धन्यवाद।
सम्माननीय सभामुखज्यू, अहिले यहाँ के सुनियो भने बीआरआईलाई स्वीकार गर्यो भने नेपाल ऋणमा चुर्लुम्मै डुब्छ भन्ने खालका यहाँ यस्ता स्वर सुनियो। अमेरिकनहरूले एमसिसीको भारी बोकाउँदा नेपाली जनताले चारैतिर असहमति राख्दा, विरोध गर्दा, आन्दोलन गर्दा यहाँका शासकहरूको भाषा के थियो, के भन्नुहुन्थ्यो उहाँहरूले? त्यसो भएको हुनाले अब एमसिसी चाहिँ र एमसिसीको प्रावधान नेपालको संविधानसित बाज्यो भने एमसिसीको प्रावधान चाहिँ नेपालको संविधानभन्दा माथि हुने। ल भन्नुहोस्, अहिलेकै सत्ताधारी साथीहरूले त्यो चाहिँ एमसिसी यहाँ चाहिँ ल्याउँदाखेरि, अमेरिकनहरूले यहाँ एमसिसीको भारी बोकाउँदाखेरि धुमधाम विरोध गरेको होइन। हामी सत्तामा बस्ने छैनौँ, हामीले राजनीति गर्ने छैनौँ भनेर नेपाली जनता अगाडि उफ्रेको होइन। आखिरी कथित 12 बुँदेको जामा लाएर 12 बुँदेबाट एमसिसीबाट पर्ने नेपाल राष्ट्रलाई पर्ने असरबाट 12 बुँदेले चाहिँ चोखा भनेर छल कपट गरेर षड्यन्त्र गरेर अमेरिकी साम्राज्यवादको पासो यहाँ चाहिँ नेपाली जनतालाई बोकाएको हो कि होइन? त्यस कारणले चीनसित सैद्धान्तिक राजनैतिक रूपमा हाम्रो पनि केही असहमति छ। नेपालको सन्दर्भमा यदि त्यो बीआरआईको ऋण, यदि त्यो ऋण चर्कै ऋण हो भने यति बेला एमसिसीलाई बलियो बनाउँदै लाने, एमसिसी भनेको चाहिँ नेपाललाई इन्डो पेसिफिक रणनीतिभित्र सामेल गरे होइन। अमेरिकाले तपाईँको चाहिँ नि चीनसँगको प्रतिस्पर्धालाई चाहिँ नेपाललाई उपयोग गर्नको लागि तपाईँहरूलाई एमसिसी बोकाएको होइन। यो कुरा बुझ्दैनौँ हामीले। त्यस कारणले अब देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि सौदाबाजी गरेर सत्ताधारीहरूले जुन खालको राष्ट्रघात गरिरहेका छन्, यसमा एमसिसी र बीआरआईको बिचको अन्तर के हो त्यो नेपाली जनतालाई स्पष्ट पार्नुपर्छ। यो गुमराह गरेर तपाईँको चाहिँ एमसिसीको पक्षमा नेपाललाई चाहिँ दुर्घटनामा पार्ने र चाहिँ चीन विरोधी तपाईँको चाहिँ अखडा नेपाललाई अमेरिकाले गराउने जुन षड्यन्त्र छ, यसमा नेपाली जनता सतर्क हुनुपर्छ। शासकहरूले जतिसुकै कुरा गरे पनि बीआरआईको पैसाले हो 24 खरब नेपालीले ऋण लगाएको टाउकोमा। त्यस हुनाले यसमा स्पष्ट पार्नुपर्छ। राष्ट्रिय जनमोर्चाको के मत छ भने यद्यपि चीन छ, हाम्रो कहीँ मतभेद होला, तर बीआरआईको माध्यमबाट जसरी तपाईँ चाहिँ नि नेपालमा ऊ आउन खोजेको छ, एमसिसी र बीआरआईलाई एउटै काँटामा राखेर नेपाली जनतालाई अल्मलाउन पाइँदैन।
मान्य सदस्य टाइम सिद्धियो।
धन्यवाद।
यो आवाज यो संसदमा पुरानो होइन, वर्षौंदेखि एउटा माग उठिरहेको छ, तर सरकार फेरिन्छ, मन्त्रीज्यूहरू फेरिनुहुन्छ, समस्या जिउका त्युँ रहन्छ। यो के भएको? किसानको दुधको मूल्यको रकम किन नपाएको? आज 5 अर्बभन्दा बढी रकम किसानहरूले दुध बेचेको, पसिना चुहाएको, नङ्ग्रा ख्याएको, परिवार चलाउन चाहेको, घर गृहस्थी चलाउन चाहेको, आफ्ना बरव्यवहार सम्हाल्न चाहेको कुरालाई भुक्तानी नदिएर, महिनौदेखि भुक्तानी नदिएर किन रुवाउँदैछौँ? किसानलाई रुवाएर सरकार हाँसेर बस्ने हो? जनताको सरकार होइन। जनताप्रति जवाफ दिनुपर्छ कि पर्दैन? अहिले पनि दुग्ध विकास संस्थानले 1 अर्ब 55 करोडभन्दा बढी पैसा भुक्तानी गर्न बाँकी छ। प्राइभेट सेक्टर व्यापारमा मात्रै लिप्त छ, नाफामा मात्रै लिप्त छ, जवाफदेहिता छैन। उसले दुध नकिन्दा पनि सुख पाउँछ। हामीले यही सदनमा बारम्बार उठायौँ, भूकम्पभन्दा पनि ठुलो करिब करिब त्यसको समकक्षको डिजास्टरका रूपमा हामीले लम्पी स्किनलाई लियौँ। अरब खर्बौँको क्षति भयो भन्यौँ। किसानहरूले बिमाको रकम पाएनन्, गाई वस्तुको मूल्य पाएनन्, त्यसको पीडा सहँदै किसानहरू बसिरहे, तर अहिलेसम्म मूल्य पाइएन। एउटै वडामा 6 करोडभन्दा बढी समेत पैसा तिर्न बाँकी छ। यसमा सरकारको दृष्टिकोण के हो? प्रधानमन्त्रीको कुरा के हो? अर्थमन्त्रीज्यूको कुरा के हो? कृषि मन्त्रीज्यूको कुरा के हो? किनभने निजी क्षेत्र गैर जिम्मेवार हुन सक्छ मुनाफाखोर भएको हुनाले। तर म अनुरोध गर्न चाहन्छु निजी क्षेत्रलाई पनि, ऊ चाहिँ मुनाफा मात्रै गर्ने कि व्यापार मात्रै गर्ने कि आयात मात्रै गर्ने कि कर छुटका प्रस्ताव मात्रै पेश गर्ने कि उसले उद्यमशीलतालाई पनि लगानी गर्ने, धुलो दुध बाहिरबाट लिएर आउने, ताजा दुध पनि, दुग्धजन्य पदार्थ पनि बाहिरबाट लिएर आउने नीति के हो? जब हाम्रो देशमा पुग्दछ भने संरक्षणको कुनै कुरा हुन्छ कि हुँदैन? डब्ल्युटिओले छेक्छ कि छेक्दैन, अरू कानुनहरूले छेक्छ कि छेक्दैन? यतातिर कुनै पनि ध्यान छैन। दुग्ध विकास संस्थानमा 1152 मेट्रिक टन धुलो दुध, 850 मेट्रिक टन मखन, त्यो झन्डै 1 अर्ब 45 करोड रुपियाँभन्दा बढीको ब्लकमा बसेको छ। किसानलाई तिर्न बाँकी त्यो छ। सरकार अनुदान पनि नदिने, दुग्ध विकास संस्थान सुधार्न पनि नचाहने। 24,60,000 लिटर मासिक दुध खरिद हुन्छ। किसानहरू कसरी बस्ने? मल किन्न छैन, बिउ किन्न छैन, लुगा किन्न छैन, बच्चाको फी तिर्न छैन, बाबुआमा बिरामी छन् सिटामोल किन्न छैन। यस्तो खालको रमिता हेरेर बस्न मिल्छ कि मिल्दैन? म सरकारलाई सोध्न चाहन्छु, यो कुराको समाधान कसरी हुन्छ? हिजोको कुरा आजको कुरा एक वर्षदेखि एउटै कुरा दोहोरिरहन्छ भने जनताले आशा कसरी गर्ने? सरकारसँग जिम्मेवारीमा बस्नुहुने उच्च स्तरीय पदाधिकारीहरूसित दुग्ध विकास संस्थानको समस्या के हो? त्यसको क्षमता विकासको कुरा के हो? स्टोरेजको कुरा हो? वितरण प्रणालीको कुरा के हो? कर्मचारीहरूको नियुक्ति र त्यसको अधिक दरबन्दीको कुरा कसरी त्यसलाई मिलाउन चाहेको छ? सरकारको पनि पुलिस, आर्मी जस्ता संस्थाहरूमा त्यो दुध अनिवार्य रूपमा त्यसको दुग्धजन्य पदार्थहरू जाने कुरा, चक्लेट उद्योगहरू सञ्चालन गर्ने कुरा, धुलो दुध उत्पादन गर्ने कुरा, बाह्य त्यस सम्बन्धी रेडिमेड वस्तुहरू आउने भन्दा पनि यहाँको उद्योगलाई प्रवर्धन गर्ने कुरामा सरकारको ध्यान जानुपर्दछ भनेर म भन्न चाहन्छु। यो निजी क्षेत्रले नकिने पनि हुने, दुग्ध विकास संस्थाले तिर्नुपर्ने, किन्नुपर्ने, बढी उत्पादन हुने र बढी खपत हुने बेलाको कस्तो हामी मूल्य प्रणालीको व्यवस्था गर्दछौँ, वैज्ञानिक विधि के हुन सक्दछ, त्यसतर्फ पनि ध्यान दिनुपर्दछ। सँगसँगै हामीले दाना औषधि पनि किसानहरूले चाहिँ किन्न सकेका छैन। हामी कता कता कस्तो अर्थतन्त्र चलाइरहेका छौँ भन्छौँ, हामी समाजवाद निर्माण अर्थतन्त्र निर्माण गर्दैछौँ, आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्दैछौँ। त्यसो हो भने यो देशको मुख्य क्षेत्र भनेको कृषि र त्यसमा कृषिसँग जोडिएका उद्यमशीलता, यो विषय हुनुपर्छ कि पर्दैन? सामन्तवादको अधिसंरचनालाई नष्ट गरेर समाजवादी एउटा व्यवस्थातर्फ हामी प्रवेश गऱ्यौँ, तर त्यसका उत्पादनका सम्बन्धहरू तोड्ने कुरा, देशलाई औद्योगिकरणतर्फ लैजाने कुरा, राष्ट्रिय पुँजीको विकास गर्ने कुरामा किन हामी ध्यान दिँदैनौँ? सरकार चलाउनको मात्र लागि मात्र होइन, जनताको आवाज सुन्न, उनका समस्या समाधान गर्न पनि सरकारले उत्तिकै चासो राख्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। सँगै किसानको दुग्ध विकास संस्थानमा केही कुराहरू संशोधन, त्यहाँ चाहिँ केही सुधार गर्नुपर्ने कुराहरू पनि छन्। के के प्रबन्ध गर्नुपर्ने छ, त्यसमा अध्ययन भएको छ कि छैन, नयाँ प्रविधिमा जान सकेका छ कि छैन, पुरानै उत्पादन गर्ने मेसिनरीहरू राखेर, चिस्यान केन्द्रहरू पनि त्यस्तो खालको राखेर, वितरण केन्द्र पनि त्यस्तै राखेर, लागत बढाएर बजार व्यवस्थापन गर्न नसकेर घाटा भएको छ कि छैन। अघिल्लो पल्ट सरकारले 30 करोड रुपियाँ निकासा दिएको थियो, फेरि पनि उही समस्या दोहोरिराख्छ। अहिले बाढी पहिरोमा परेका छन्, त्यतापट्टि पैसा पाएको छैन। किसानहरूले के गर्ने? के फ्रान्समा जस्तो ट्र्याक्टरहरू लिएर सडकमा राख्नुपर्ने हो कि गाईबस्तु लिएर आएर सडकमा छोड्नुपर्ने हो कि के गर्यो भने उनीहरूले न्याय पाउँदछन्? उनीहरूले भिख मागेको होइन सभामुख महोदय, किसानले पसिनाको मूल्य मागेको हो, त्यो चाहेको हो। त्यसतर्फ सरकारको गम्भीर ध्यानाकर्षण होस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु सभामुख महोदय मार्फत। र यो समस्या जति तन्काउँछौँ सरकारको लोकप्रियता मात्रै होइन, सरकारको क्षमता र जवाफदेहितामाथि पनि प्रश्न उठ्दै जान्छ। त्यसतर्फ सरकारले एकजनाको कुरा होइन, देशैभरिका किसानहरूको कुरा हो। प्राइभेट सेक्टरले पनि थुप्रै रकम तिर्न बाँकी छ, उसित पनि संवाद गर्नु पर्यो, उसको माग केही छ भने त्यो पनि सुन्नु पर्यो। तर उसले पनि हलो अड्काएर गोरु पड्काउने खालको कुरा जब सबैले सरकारले व्यवस्थापन गर्न सकेन भने पनि नाफा चाहने, त्यसमा लगानी गर्ने प्राइभेट सेक्टर पनि बेखबर बसेर बस्न मिल्दैन। यो पनि ज्यादती भएको छ, त्यसतर्फ ध्यान जाओस् भन्ने कुरा म सभामुख महोदय मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु। र यो कुरा फेरि फेरि पटक पटक बिहान उठेर हरेकचोटि शङ्ख बजाएर पूजाआजा गरे जस्तो, बेलुका आरती गए जस्तो हरेक दिन हरेक वर्ष यही कुरा दोहोऱ्याइराख्नुपर्ने अवस्थाको अन्त्य होस् भन्न चाहन्छु। धन्यवाद।
अमेरिकी सरकारका अधिकारीहरूकै अनुसार एमसीसी हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी नेतृत्वको सैन्य गठबन्धन हो भने एसपीपी अनुसार अमेरिकी सैनिक आएर नेपाली सैनिक ब्यारेक कब्जा गर्ने हो। चीनको कतै सैनिक शिविर नराख्ने र एक ध्रुवीय नीति नगर्ने जिटजिट संस्कृतिको नीति हो। बीआरआई विश्व मानव जातिको साझा हितसँग सम्बन्धित अगुवाई हो, सैन्य मोर्चा होइन। ऋण नलिनु उचित हो, तर विश्व बैंक एडिबीसँग ऋण लिनुभन्दा बीआरआईसँग ऋण लिनु नेपाललाई खतरामुक्त राख्नु हो। नेपालको भूमि समेत गाभेर अखण्ड भारतको नक्सा टाँगिँदा समेत बोल्न नसक्ने परराष्ट्र मन्त्री र प्रधानमन्त्री कसरी परिपक्व होलान्? सभामुख महोदय, सरकार विदेशी लगानी प्रवर्धन गर्ने दाबी गर्दैछन्। अमेरिकी स्वतन्त्रता आन्दोलनको विजय पश्चात सन् 1783 मा 1 लाख बेलायती उपनिवेशवादीहरूको सम्पत्ति जफत गरी अमेरिकाले देश निकाला गरेको बारे सरकार सचेत हुनु जरुरी छ। सभामुख महोदय, सोभियत सङ्घले संसारमा पहिलो पटक अन्तरिक्ष भूपग्रह पठाउँदा विदेशी पुँजी र निजीकरण थिएन, सामाजिकीकरण थियो। यो यथार्थ सरकारले आत्मसात नगरेको हुँदा संसदले सरकारलाई निर्देशन दिएर सामाजिकीकरण गराउनु जरुरी छ। पुँजीवादी सरकारले विद्यार्थीलाई शिक्षा, युवालाई रोजगारी, किसानलाई मल बिउ बिजन, गरिबलाई बसोबासको व्यवस्था गर्दैन। यो विषय पनि हामी स्पष्ट हुनु जरुरी छ। सभामुख महोदय, नेपाल वायुसेवा निगमले वायुबडी जहाज परीक्षणको लागि इटली पठाएपछि नेपाल नागरिक उड्डयन प्राधिकरण कारवाहीमा उत्रेको छ। नेपाल वायुसेवा निगममा भ्रष्टाचार काण्डै काण्डमा फसेको निगमका अध्यक्ष तथा कार्यकारी प्रमुखहरू समेत यसलाई लुटी खाने भाँडोको थलो बनाएको उल्लेख गर्दै निगमलाई निजीकरण गर्नुको विकल्प नभएको मत राख्नेहरू पनि देखिए। धमिजा, लाउडा, चेजेर, राडार काण्डदेखि निगममा घटेको वाइट बडी काण्डमा संलग्नहरूलाई जेल सजाय सहितको कारबाही नहुँदा निगम अगाडि नबढेको अवस्था हो। सभामुख महोदय, निगमको ऋण 50 अर्ब पुर्याउनेहरूलाई छानबिन गरी कारबाही गर्नु जरुरी छ। सरकारको सम्पत्ति व्यक्तिलाई बिक्री गर्ने, व्यक्तिको नाममा दर्ता गराउनेहरूलाई कारबाही हुनु आवश्यक छ। आजको गोरखापत्र दैनिक अनुसार झापा, सप्तरी, ओखलढुङ्गा, मोरङ, चितवन, लमजुङ, कैलाली लगायत कोशी, तराई मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशमा भारी वर्षाको कारण बाढी पहिरो डुबान र चट्याङमा परेर 18 जनाभन्दा बढीको मृत्यु भयो, कयौँ घाइते भए र भौतिक सम्पत्तिको क्षति भएको हुँदा तत्काल ती ठाउँमा उद्धार राहत पुनर्स्थापनाको काम हुनु जरुरी छ। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य, टाइम सिद्धियो। धन्यवाद।
अहिले विश्वको व्यवस्था बदलिँदैछ। एक ध्रुवीयबाट बहुध्रुवीयतिर सङ्क्रमण भइराखेको छ। यस्तो बेलामा संसारभरि द्वन्द्वहरूले नयाँ रूप लिएर चाहिँ देखा परिरहेका छन्। युरोपमा द्वन्द्व छ, मध्यपूर्वमा द्वन्द्व छ, प्रशान्त महासागरमा द्वन्द्व छ र एसिया पनि द्वन्द्वको चक्रव्यूहमा फस्ने जोखिम छ। यस्तो बेलामा नेपालले आफ्नो कूटनीतिलाई परिपक्व बनाउनु पर्ने, भरपर्दो बनाउनु पर्ने आवश्यकता परेको बेलामा, ठिक यही बेलामा हामीले विश्वका प्रमुख 11 राष्ट्रहरू, शक्तिशाली राष्ट्रहरूबाट 11 जना राजदूत फिर्ता बोलाएका छौँ। फिर्ता भएका राजदूतहरू के कारणले फिर्ता भए भन्ने सन्दर्भमा सम्माननीय परराष्ट्र मन्त्रालय समेत सम्हाल्नुभएका सम्माननीय प्रधानमन्त्रीज्यूले हाउसमा बोल्दाखेरि उहाँले चाहिँ राजनैतिक नियुक्ति भएका कारणले फिर्ता बोलाउनु भएको हो भन्नुभएको छ। तर वास्तवमा प्रशासनबाट, कर्मचारीहरूबाट जाने राजदूतहरू र विभिन्न पेसाहरू, चाहे ती प्राध्यापक हुन्, योजनाविद हुन् या कूटनीतिज्ञहरू हुन्, तिनीहरूबाट छनौट भएका राजदूतहरूलाई के कारणले फिर्ता बोलाइँदैछ भन्ने कुराको जानकारीसम्म नदिएर जसरी फिर्ता बोलाइएको छ, यसले अन्तर्राष्ट्रिय क्षेत्रमा, कूटनैतिक क्षेत्रमा नेपालको विश्वसनीयता घटेको छ। फिर्ता बोलाइएका कूटनीतिज्ञहरूले त्यो रिक्तता चारैतिर छाइराखेको बेलामा राजनैतिक दलहरूले, सत्ता गठबन्धनका दलहरूले भागबन्डा गरेर राजदूत नियुक्ति गर्ने काम गरेका छन्। यसरी नियुक्ति गर्दाखेरि केही नियुक्त गरेका राजदूतहरूले यो हाम्रो नैतिकताले त्यो जिम्मेवारीमा बस्न मिल्दैन, त्यसकारण एउटा मापदण्ड विहीन किसिमको र स्वीकृतिविहीन किसिमको ठाउँमा हामीबाट स्वीकृति नलिकन हामीले बस्न मिल्दैन भनेर पद परित्याग गरेको अवस्था पनि छ। केही नियुक्त भएका मान्छेहरूको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा पनि सार्वजनिक डोमेनमा लगातार चर्चा चलिरहेको छ। त्यति मात्रै होइन सभामुख महोदय, केही राजनैतिक दलहरूले सरकारले नियुक्ति गर्नुपर्ने यस्तो गम्भीर विषयलाई एनजिओमा मान्छे छनौटको विषय वस्तु जस्तो बनाएर सूचना र विज्ञापन निकालेर सार्वजनिक रूपमा राजदूत चयन गर्दैछन् दलहरूले विज्ञापन निकालेर। यसले नेपालको कूटनैतिक अस्मिता, मर्यादा र विश्वमा हाम्रो प्रतिष्ठामाथि आँच पुगेको छ। त्यसकारण सरकारले आफ्नो निर्णयलाई सच्याउनुपर्छ, फिर्ता लिनुपर्छ र नेपालको कूटनैतिक क्षमता र विश्वसनीयतातिर सित खेल्ने काम गर्नुहुन्न म यो आग्रह गर्न चाहन्छु, यो सरकारसँग म माग गर्न चाहन्छु। त्यसै गरेर भर्खरै मात्रै मित्र राष्ट्र चीनका उपविदेश मन्त्री सुन बेतोङ एउटा प्रतिमण्डल समेत नेपाल भ्रमणमा आउनुभएको छ। उहाँको भ्रमण चलिरहेको बेला परराष्ट्र मन्त्रालय समेत सम्हाल्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले भन्नुभएको छ कि बीआरआईका सन्दर्भमा हामी छलफल गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ र हामी सम्झौतामा पुग्न सक्ने सम्भावना छ भनेर भन्नुभएको थियो। सभामुख महोदय, म आग्रह गर्न चाहन्छु कि यस्तो अवस्थामा जसरी अहिलेको सरकार कूटनैतिक रूपमा अपरिपक्व किसिमले हामी आफ्ना छिमेकीहरूसँग, विश्व शक्तिहरूसँग कूटनैतिक व्यवहार गरिरहेका छौँ, त्यसले हाम्रो कूटनैतिक क्षमता उदाङ्गो भएको छ। अहिले विदेशबाट, चीनबाट आउनुभएका परराष्ट्र मन्त्रीजीसँग भएको कुराकानी, बीआरआईमा सम्झौता गर्ने कुराकानी कुन चरणमा कसरी कहाँ पुगेको छ भन्ने बारेमा कुनै पनि राजनैतिक दलहरू विशेष गरेर प्रतिपक्षसँग संवाद र छलफल भएको छैन। ठुला शक्ति राष्ट्र जसमा सरकार परिवर्तन हुँदाखेरि पनि वास्तवमा विदेश नीतिमा असाध्यै कम परिवर्तन हुने गर्छ, तर साना राष्ट्रहरूमा झन कम परिवर्तन हुन्छ र सबै राजनैतिक शक्तिहरूले एउटा साझा दृष्टिकोण बनाएर परराष्ट्र नीतिको सञ्चालन गर्नुपर्ने आवश्यकता पर्छ। तर त्यसको ठाउँमा अहिले जसरी नेपालको सरकारले, हाम्रो सरकारले परराष्ट्र नीति सञ्चालन गर्न अगाडि बढाउन खोजिराखेको छ, त्यसले हाम्रो पृथ्वीनारायण शाह, राष्ट्र निर्माता पृथ्वीनारायण शाहले जुन परिकल्पना गरेर यो देशको निर्माणका बेला बोल्नुभएको थियो, भन्नुभएको थियो, नेपाल दुई ढुङ्गाका बीचको तरुल हो भनेर भन्नुभएको थियो, त्यसको माखोल उडाउने प्रयत्न गरिएको छ। पृथ्वीनारायण शाहले दुई ढुङ्गालाई निर्जीव भन्नुभएको थियो, बलियो थिए तर निर्जीव थिए, तरुल गतिशील थियो, तरुल वृद्धि हुँदै थियो, सजीव थियो। तर अहिले जसरी यो सरकारले परराष्ट्र नीतिलाई, छिमेकीसँगको नीतिलाई दुई ढुङ्गाको तरुलको रूपमा भन्दा पनि डाइनामिट फिट गरेर राख्ने प्रयत्न गरेको छ, त्यो हिसाब किताबले म आग्रह गर्न चाहन्छु, सरकारलाई पनि सचेत गर्न चाहन्छु कि भोलिका दिनमा डाइनामाइट पड्क्यो भने चट्टानलाई क्षति पुर्याउन सक्छ, ढुङ्गालाई क्षति पुर्याउन सक्छ, तर डाइनामाइट पड्किसकेपछि आफू बाँकी रहन सक्दैन। यो तथ्यलाई आत्मसात गर्नुपर्छ र चीनलाई हामी बीआरआईमा सम्झौता गर्दैछौँ, सम्झौता गर्न तयार छौँ भन्ने किसिमको लगातार सन्देश दिने र त्यो सन्देशलाई, त्यो अनुभूतिलाई सत्ता समीकरणका सन्दर्भमा प्रयोग गर्ने र त्यसको ठाउँमा अन्य छिमेकी मुलुक र अन्तर्राष्ट्रिय समुदायलाई हामी बीआरआईलाई रोक्दैछौँ, रोकिराखेका छौँ भन्ने किसिमको अनुभूति दिलाउने कच्चा किसिमको कूटनैतिक चाल भयो, कूटनैतिक प्रयत्न भयो भने त्यसले छिमेकी मात्रै होइन, अन्तर्राष्ट्रिय समुदायको नजरमा पनि नेपालको प्रतिष्ठा घट्न सक्दछ। त्यसकारण नेपालले कूटनैतिक व्यवहार गर्दा आफ्ना अग्रजहरूको यस सम्बन्धी जुन अनुभव छ, जुन ज्ञान छ, जुन हामीलाई दिइएको अनुभव छ, त्यसलाई पनि आधार बनाउनु पर्ने आवश्यकता मैले चाहिँ देखेको छु। नेपालले कूटनैतिक सम्बन्ध राख्दा छिमेकीहरूभन्दा कुनै बेला बाहिरका शक्ति राष्ट्रहरूसँग उनीहरूभन्दा पहिले र उनीहरूभन्दा ज्यादा घनिष्ठ सम्बन्ध राखेर नेपाल कुनै बेला बसेको थियो। संयुक्त राष्ट्रसङ्घमा पनि नेपाल सामेल हुँदाखेरि छिमेकीले मात्रै होइन, त्योभन्दा पनि पहिले अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउने काममा उनीहरूले चाहिँ सहयोग गरेको विगतको हाम्रो इतिहास छ। त्यो सहयोग उनीहरूले सदाशयताका कारणले मात्रै गरेको होइन या हाम्रा शासनमा रहेका मान्छेहरूको बुद्धिमत्ताका कारणले मात्रै गरेका होइन। नेपालको पोटेन्सियलिटी, नेपालको क्षमता भोलिको दिनमा उर्वर छ, यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ, नेपालको रणनीतिक महत्त्व छ भन्ने कुराका आधारमा पनि हामीलाई चाहिँ संयुक्त राष्ट्रको सदस्यता दिने बेला पनि या हामीसँग दौत्य सम्बन्ध राख्दाखेरि पनि विभिन्न शक्ति राष्ट्रहरूले हामीलाई मद्दत गरेको देखिन्छ। तर अहिले हामीले हेर्दाखेरि, हाम्रो सरकारले गरेको व्यवहारलाई हेर्दाखेरि त्यो परिपक्वता देखिएको छैन। बीआरआई नेपालको सन्दर्भमा यसको के लक्ष्य हो, यसलाई कसरी सम्पन्न गर्नुपर्छ भन्ने बारेमा सत्रमा दस्तखत भएको छ। गएको सम्माननीय प्रधानमन्त्रीज्यूको चीन भ्रमणको बेलामा पनि छलफल भएको हो र यसको बारेमा उपयुक्त समयमा हामी यसमा अगाडि बढ्छौँ भन्ने किसिमको प्रतिबद्धता पनि संयुक्त विज्ञप्तिमा आएको हो। तर त्यसको बारेमा हामीले विशेष गरेर ध्यान पुर्याउनु पर्ने कुरा के छ भनेपछि हामीले बीआरआईको सम्बन्धमा स्पष्ट रूपमा ग्रान्टलाई, अनुदानलाई जसरी अरू देशहरूसँग हामीले उच्च महत्त्व दिएका छौँ, यसलाई पनि चाहिँ ग्रान्टलाई हामीले स्वीकार गर्नुपर्छ। जहाँसम्म ऋणको कुरा हो, ऋण लिनुपर्ने कुराका आफ्ना प्राथमिकताहरू हुन्छन्, योजना पोटेन्सियल हुनुपर्छ, अर्थको प्रबन्ध हुनुपर्छ र बजारको सुनिश्चितता पनि हुनुपर्छ। जबसम्म बजारको सुनिश्चितता हुँदैन, ठुला परियोजनाहरू लोनका भरमा हामीले अगाडि बढाउन खोज्यौँ भने भोलिको दिनमा गलपासो बन्ने जोखिम पनि त्यत्तिकै ज्यादा हुन्छ। भन्न त प्रधानमन्त्रीज्यूले भन्नुभएको छ कि वास्तवमा एडिबी, वर्ल्ड ब्याङ्ककै ब्याजदरमा मात्रै हामी लोन लिन्छौँ भन्नुभएको छ, तर नेगोसिएसन त्यो बाटोमा अगाडि बढिराखेको छ कि छैन त्यस सम्बन्धमा पनि
मान्य सदस्य, यहाँको समय सकियो।
हाउसलाई एक मिनटमै सिद्ध्याउँछु सभामुख महोदय। हाउसलाई विश्वासमा लिनुपर्ने आवश्यकता हामीले देखेका छौँ। यसको बारेमा राष्ट्रिय सहमति भइसकेपछि कुरा अगाडि बढाउँदा उपयुक्त हुन्छ। म सरकारलाई यो सल्लाह सुझाव दिन चाहन्छु र सरकार बाटो नबिराओस् यो आग्रह गर्न चाहन्छु। धन्यवाद।
खालि कुराले यहाँ ठुल्ठुला डिङ हानेर भएन।
म गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ फाइल धेरै हेरिरहनु भएको छ, कमसेकम विपदमा परेका फाइलहरू, ती जनतालाई राहत दिने फाइलहरू, पुनर्स्थापना गर्ने फाइलहरू,
होनहार युवाहरूको मृत्यु हुन थाल्यो भने त्यो अर्बौं कमाएको त्यो निकाय के कामको?
घरमा राखेका आँगनमा मोटरसाइकलहरू दिन दहाडै चोरी भइरहेछ। म गृहमन्त्रीको ध्यानाकर्षण गराउन चाहन्छु।
त्यो विद्युत प्राधिकरणको लापरवाहीको कारणले मृत्यु भएछ।
विपद प्राधिकरण, गृह मन्त्रालय र नेपाली सेनालाई धन्यवाद दिन चाहन्छु।
काउँ खोला समयमा नियन्त्रण नगरेको कारण वर्षेनी कमल पोखरी काउँ खोला पोखरा अन्तर्राष्ट्रिय विमानस्थल डुबानमा परिराखेको छ।
असार 3 गते बुटवल कोहलपुर खण्ड 400 केभीए ट्रान्समिसन लाइनको सर्वेको दौरान कपिलवस्तुको चुरे खोला नजिक चुरे पहाड क्षेत्रमा कार्यरत नेपाल विद्युत प्राधिकरण अन्तर्गतको निकायमा कार्यरत जिल्ला सर्लाही बला नगरपालिका 3 भएका 31 वर्षीय इन्जिनियर अविनाश मिश्रको काम गरिरहेको अवस्थामा मृत्यु भएछ। तर यो घटना किन म संसदमा राख्न खोजिरहेको छु कि त्यो विद्युत प्राधिकरणको लापरवाहीको कारणले मृत्यु भएछ। उसले त्यहाँ बिरामी हुने बित्तिकै 4 घन्टा त्यसलाई त्यहीँ घटनास्थलमा छोडियो, न उसको घर परिवारलाई खबर गरियो, न उसलाई उद्धार गरियो, न कहीँ नजिकको हस्पिटलमा लगियो। र यस्तो दुःखद निधन हुँदाखेरि विद्युत प्राधिकरणले उसको घर परिवारलाई खबर पनि गरेन, अन्य स्रोतबाट 4 घन्टापछि खबर भयो। त्यो 31 वर्षीय अविनाश मिश्र इन्जिनियर एक होनहार युवा थियो र सम्बन्धित निकायले त्यसमा पर्याप्त ध्यान नदिँदाखेरि यस्तो यदि हाम्रो होनहार युवाहरूको मृत्यु हुन थाल्यो भने त्यो अर्बौं कमाएको त्यो निकाय के कामको? किनकि त्यसलाई समयमा उद्धार गरेको भए, समयमा हस्पिटल लगेको भए त्यो अनि बाँच्न सक्थ्यो। किन डाक्टरहरूले पनि भन्यो कि यसलाई कम्तीमा घटना हुने बित्तिकै 1-2 घन्टाभित्र लागेको भए हामी यसलाई बचाउँथ्यौँ। अब त 4 घन्टा भएपछि डेड भएपछि मात्रै घर परिवारलाई त्यो पनि डाइरेक्ट न खबर गरिकन अरू निकायबाट थाहा भयो घर परिवारको। साथसाथै अविनाश मिश्रको मृत्यु दुःखद निधनमा म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोक सन्तप्त परिवारलाई संवेदना दिन चाहन्छु। साथसाथै सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु कि कुनै पनि सरकारी कर्मचारी काम गर्दा गर्दा यदि कुनै घटना हुन्छ या बिरामी हुन्छ त्यसलाई तुरन्त उद्धार गरियोस् र उपचारको समुचित व्यवस्था सरकारले गर्नुपर्छ। यसले सरकारको लापरवाही खास गरी विद्युत प्राधिकरणको लापरवाही देखाउँछ। सम्बन्धित दोषीलाई यसमा कारबाहीको सिफारिस गर्नु कि किन समयमा खबर गरिएन, किन उद्धार गरिएन र किन माथि, किनकि यो हाम्रो नेपालको ब्युरोक्रेसी यति छ कि पहिला जिल्ला सहीलाई खबर गर्ने, सहीले एसपीलाई खबर गर्ने, एसपीले पुलिसको थ्रु खबर हुँदै हुँदै माथि गयो, तबसम्म आफ्नो विभागीय कुनै खबर भएन। यतिको लागि मैले समयमा आयो कि कुनै पनि नेपाली चाहे जुनसुकै भेगका हुन् त्यसले कुनै पनि लापरवाहीको कारणले निधन नहोस्। यदि कुनै संस्था र कुनै व्यक्तिको लापरवाहीले हुन्छ त्यस्तोलाई कारबाही को पनि प्रक्रिया अगाडि बढाउनुपर्छ र पीडित परिवारलाई यसको क्षतिपूर्ति पनि दिनुपर्छ। यति भन्दै अन्त गरेँ।
सभामुख महोदय, वास्तवमै यो बाढी पहिरोका कारणले देशभरि धेरै ठुलो धनजनको क्षति भएको छ। यसै गरी ओखलढुङ्गाको चिसङ्खोगढी गाउँपालिका वार्ड नम्बर 5 सेर्नामा 81 आषाढ 12 गतेको गएको पहिरोको कारण राति 2 बजे चिसङ्खुगढी 5 बस्ने देवकुमारी खत्रीको घर बगाएर मृत्युवरण गर्नु परेको छ। सोही परिवारका 39 वर्षीय बाबुराम खत्री, मेनुका खत्री, नवराज खत्री र त्यहाँ कार्यरत नर्सलाई हिजो सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याएर वीर हस्पिटलको टर्मामा उपचार गराउने काम भइराखेको छ। सभामुख महोदय, बाढीको समयले बाढीले मान्छेको धनजनको मात्र क्षति पुर्याएको छैन, धेरै बाटाघाटा, खानेपानी, त्यसपछि विद्युतका लाइनहरू ध्वस्त बनाएको छ। समयमा हामीले तिनको व्यवस्थापन गर्न नसक्दा भोलिका दिनमा खानेपानीको असर, विद्युतको असर, सिँचाइको असर स्थानीय लेभलमा पर्ने नै भयो। त्यतातिर सरकारको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। यस्तो विपदको बेलामा तुरुन्त उद्धार गर्न सहयोग गर्नुहुने स्थानीय गाउँपालिका, ओखलढुङ्गा जिल्ला प्रहरी कार्यालय, त्यहाँको प्रमुख जिल्ला अधिकारी, नेपाली सेना, सशस्त्रलाई म धन्यवाद पनि दिन चाहन्छु र समयमा हेलिकप्टर उपलब्ध गराउने विपद प्राधिकरण, गृह मन्त्रालय र नेपाली सेनालाई धन्यवाद दिन चाहन्छु, जसका कारणले अहिले वीर हस्पिटलमा ल्याएर हामी आइसियुमा उपचार गरेर अलि स्वास्थ्य राम्रो भइरहेको छ। सभामुख महोदय, गत वर्ष पनि त्यसै गरी ओखलढुङ्गामा 4 जना असाढ 4 गतेका दिन बाढीले मृत्युवरण गर्नु परेको थियो बिलन्दु भन्ने ठाउँमा असाढ 7 गते ओखलढुङ्गामा। रणबहादुर गुरुङ, शिवमाया गुरुङ, दिनेश गुरुङ, कीर्तिमा गुरुङको घटनास्थलमा मृत्यु भएको थियो। झन्डै 23 घरधुरीहरू क्षति भएका थिए र 150 भन्दा घरधुरीहरू विस्थापित हुनु परेको थियो। एक वर्षसम्म गृह मन्त्रालयको विपद प्राधिकरण अन्तर्गत हुने काममा अहिलेसम्म केही भएको छैन। सभामुख महोदय, ती घरहरूलाई व्यवस्थापन गर्न र विपदबाट पीडितहरूलाई स्थानान्तरण गर्न अथवा पुनर्वासको व्यवस्था गर्न सरकारसँग अनुरोध गर्न चाहन्छु। एक वर्ष अगाडि ताप्लेजुङ, ओखलढुङ्गा लगायतका ठाउँमा भएका विपदका फाइलहरू गृह मन्त्रालयमा थन्किएर बसेका छन्। म गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ फाइल धेरै हेरिरहनु भएको छ, कमसेकम विपदमा परेका फाइलहरू, ती जनतालाई राहत दिने फाइलहरू, पुनर्स्थापना गर्ने फाइलहरू, ती फाइलबाट जनतालाई राहत हुन्छ भने त्यस्ता फाइलतिर पनि गृहमन्त्रीको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, यस विपद घडीमा सम्पूर्ण जिल्लावासी र देशवासीलाई एकताबद्ध भएर विपदको सामना गरेर अप्ठ्यारो परेको बेलामा सबैलाई सहयोग गर्न अपिल पनि गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम पछिल्लो बाढी, पहिरो र घटनाले चट्याङले ज्यान गुमाउने सबैप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु। सम्पूर्ण नेपाली जनतालाई यो दुःखद घडीमा एकबद्ध रहन आह्वान गर्दछु। यसै घटनाले हामीलाई विपद व्यवस्थापन र पुनर्स्थापन तत्काल कदम चाल्नुपर्ने आवश्यकता पुनः पुष्टि गरेको छ। जुन कुरा मैले पटक पटक यो सदनमा विपद व्यवस्थापनको लागि सरकारलाई ध्यान आकर्षण गराएको छु। अर्को, गत वर्ष प्राकृतिक प्रकोपले कम्तीमा 50 जनाको मृत्यु भएको र सयौं जनाको विस्थापित भएको थियो। यस वर्ष पनि मृत्यु र विस्थापितको क्रम जारी छन्। मन्त्रीहरू भने मिसन 84मा व्यस्त छन्। यो निकै दुःखद हो। सामान्य सभामुख महोदय, मध्य प्रदेशका केही भूभागहरू डुबानमा परेको छ। जुन डुबानमा परेका मृत्युहरू भइसकेको छ, मृत्युवरणमा परिसकेको छ र उद्धार गर्न जरुरी देखिएको छ। हामीले देशले यसै गरी सामना गरिरहेको केही अन्य महत्त्वपूर्ण विषयहरू पनि तपाईहरूको ध्यान आकर्षण गराउन चाहन्छु। हामी सबैको साझा सरकारको विषयहरू गम्भीर छलफल र ठोस योजनाहरू आवश्यक छ। जुन सर्वप्रथम शान्ति सुरक्षाको बिग्रिँदो अवस्थाबारे हाम्रो मुख्य चिन्ताको विषय हो। जुन 2022 को तथ्याङ्क अनुसार अपराध दर अघिल्लो वर्षको तुलनामा 10% वृद्धि भएको छ। यसले जनतामा त्रास पैदा भएको छ र प्रहरी प्रशासनले सुदृढीकरण र अधिकरण आधुनिक प्रविधि प्रयोग र समुदाय प्रहरी साझेदारीमा जोड दिए मात्र यो समस्या समाधान गर्न सकिन्छ। जुन मध्य प्रदेशमा दिउँसै हत्या, हिंसा, आतङ्क, चोरी, मोटरसाइकलका घरमा राखेका आँगनमा मोटरसाइकलहरू दिन दहाडै चोरी भइरहेछ। म गृहमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो, हाम्रो अर्थतन्त्रको थुप्रै चुनौतीहरू सामना गरिरहेको छ। विश्व ब्याङ्कको 2023 को तथ्याङ्क अनुसार नेपालमा बेरोजगारी दर 11.5% पुगेको छ। यो सँगसँगै केन्द्रीय तथ्याङ्क विभागको 2021 को राष्ट्रिय सर्वेक्षण अनुसार 18.5% जनसङ्ख्या गरिबी रेखामा तल बचिरहेको छन्। यसले आर्थिक असमानता बढिरहेको स्पष्ट सङ्केत गर्छन्। आर्थिक नीतिहरूलाई पनि सुदृढ गर्दै उत्पादनशील क्षेत्रमा लगानी बढाएर स्वरोजगार अवसर सिर्जना गरेर मात्र हामी यो समस्या समाधान गर्न सक्छौँ। विशेष गरी ग्रामीण क्षेत्रमा यस्ता कार्यक्रम केन्द्रित हुन जरुरी छ। सर्वप्रथम अर्को कुरा मुख्य विषय के छ भने पर्यावरणीय सङ्कट हाम्रो अस्तित्व नै खतरामा छ। सामान्य समुदाय अहिले पानी त्यत्तिकै खेर गइराखेको अवस्था छ। तर हरेक वर्ष नेपाली 1.5% वन क्षेत्रमा सकिहालेसम्म 1.5% वन क्षेत्र घटिरहेको छ।
मान्य सदस्य सिद्ध्याउनुहोस्।
जलवायु परिवर्तन असर पनि हरेक क्षेत्रमा पर्न थालेको छ। वातावरणको संरक्षण र दिगो विकासको लागि दीर्घकालीन योजना बनाउनु, त्यसको कठोर कार्यान्वयनमा जोड दिनुपर्छ। जुन कि पानीको लागि अहिले 45% आम जनसमुदायले पानी पाएको अवस्था छैन। यो व्यवस्थापन गर्नु जरुरी छ। सम्माननीय सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहे। धन्यवाद।
सामान्य सभामुख महोदय, अहिले देशैभरि चाहिँ बाढी पहिरोले देशको विभिन्न ठाउँमा धनजन क्षति भएको छ। त्यहाँ विभिन्न ठाउँमा चाहिँ मृत्यु भएको छ। त्यसको निम्ति सबैभन्दा उहाँहरूको परिवार संवेदना र मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। मैले खास गरेर मोरङको बारेमा उठाउन खोजिराखेको छु। विराटनगर अहिले जलमग्न छ। यति चाहिँ बाढीले गर्दाखेरि विराटनगर अहिले कुनै किसिमको आवत जावत गर्ने स्थिति छैन। सरकारले त्यसको चाहिँ कसरी त्यसको व्यवस्थापन गर्ने, कसरी चाँडै उद्धार गर्ने त्यो कुराको अहिले चाहिँ ध्यान दिइराखेको छैन। विराटनगर पुरै जलमग्न भएको कारणले सम्बन्धित निकायले कसरी सुन्ने र हामीले अहिले सरकारलाई विशेष ध्यान दिन लाउन चाहन्छु कि तपाईँलाई कुराले चिउरा भिज्दैन, त्यसको निम्ति दही मोही चाहिन्छ भन्ने जस्तै अहिले सरकारले तुरुन्त त्यहाँको उद्धार गर्नु पर्यो। खालि कुराले यहाँ ठुल्ठुला डिङ हानेर भएन, यहाँ चाहिँ ठुल्ठुलो कुरा गरेर भएन, त्यहाँ गएर तुरुन्त उद्धार गर्ने, त्यहाँका चाहिँ बस्तीहरूलाई पानी डुबेका छन्, राहत पाएका छन्, डुबान भएका छन्, बस्तीहरू चाहिँ पुरै त्यहाँ मान्छे बस्ने स्थिति छैनन्, ती कुराको व्यवस्थापन सरकारले तुरुन्त गर्नु पर्यो। र त्यहाँ अझै मोरङको विराटनगरमा चाहिँ विशेष रूपमा प्रत्येक वर्ष डुबान भइरहेको छ। त्यहाँ अहिलेसम्म नाला राम्रो तरिकाले सरकारले कुनै किसिमको व्यवस्थापन गरेको छैन, पानीको निकास गरेको छैनन्। तपाईँलाई विभिन्न तहको पैसा विनियोजन गर्दाखेरि एकदम कम परेको कारणले विराटनगर डुबिराखेको कारणले यो कुरा पनि ध्यान सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
सभामुख महोदय, मनसुनको सुरुवातमै पूर्वदेखि नै मनसुनी कहर देखिँदै गएको छ। यद्यपि म किसान बढी भएको क्षेत्रको बासिन्दा हुँ। मनसुनको पर्खाइमा त्यहाँका किसानहरूको आँखा आकाशतिर नै हुन्छ। कुन दिन बर्सात हुन्छ र हामी खेतमा प्रवेश गरौँला रोपाइँको लागि भनेर व्यग्रताका साथ कुरिरहेका हुन्छन्। किसानको लागि वास्तवमा यो मनसुनको पानी अमृत बराबर हुन्छ। त्यही वर्षाको पानीबाट सभामुख महोदय वर्षभरि जो हुन्छ उनीहरूको। तर यसपटकको मनसुनको पूर्व सन्ध्या जयराम डङ्गोरा र सालिम चौधरीको परिवारको लागि नबिर्सिने कहर भएर आएको छ। हिजोकै घटना हो सभामुख महोदय। मेरै निर्वाचन क्षेत्र पर्छ जोशीपुर 3 भित्रिया 29 वर्षीय जयराम चौधरी आफ्नो खेतमा आली लगाउँदै, किसान कस्तो छ भने मनसुनको बेलामा बाढ आउनलाई अलर्ट गराइन्छ, पहिरो जान थाल्यो अलर्ट गराइन्छ, चट्याङ पर्न थाल्यो भनेर कसरी अलर्ट गराउने? किसान फेरि पानी परेकै बेलामा खेतमा जानुपर्दछ। खेतमा आली लगाउने क्रममा चट्याङ लाग्छ, हस्पिटल पुगाइन्छ, तर बाँच्न सक्दैन, मृत्यु हुन्छ। त्यस्तै गरी धनगढी नगरपालिकाका 27 वर्षीय सालिम चौधरी पनि रोपाइँ गर्न खेतमा गएको हुन्छन्। पानी चाहिन्छ रोपाइँको लागि, पानी परिरहेको हुन्छ, खेतमा जाँदाखेरि फेरि चट्याङ पर्छ र उनको पनि मृत्यु, हस्पिटल पुर्याइन्छ तर मृत्यु हुन्छ। अनि यसपछि सभामुख महोदय चट्याङबाट घाइते त्यो जिल्लामा विभिन्न ठाउँमा भए। जानकी गाउँपालिकाका 29 वर्षीय रिता कठरिया, सोही ठाउँका 23 वर्षीय सुषमा डङ्गोरा, भजनी नगरपालिकाको 55 वर्षीय रामबहादुर चौधरी, घोडाघोडी नगरपालिकाको 9 वर्षीय सरस्वती भुल, 7 वर्षीय पारू कठायत र 10 वर्षीय खिमा कठायत, यी सबै घाइतेहरू हुनुभएको छ। दुईजनाको मृत्यु भइसकेको छ। म सभामुख मार्फत सरकारको यसमा ध्यान आकर्षण पनि गराउन चाहन्छु। मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्दछु, मृतकका परिवारप्रति भावपूर्ण संवेदना पनि प्रकट गर्दछु। तर अब किसान खेतमा नगएर पनि हुँदैन। किसान खेतमा गएर आली लगाउँदै गर्दा गर्दै चट्याङले मरेको छ, रोपाइँ गर्दा गर्दै मरेको छ, कैयौँ घाइते हुनुभएको छ। सरकारको ध्यान सभामुख मार्फत त्यतातिर आकर्षण गर्न चाहन्छु र घाइते परिवारलाई राहतको व्यवस्था होस्, जो अहिले मृतक परिवारलाई राहतको व्यवस्था होस्, जो अहिले घाइते हुनुहुन्छ उहाँहरूको लागि सरकारले उहाँको उपचारको व्यवस्था गरिदियोस्। धन्यवाद।
काशी जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 28 अरूपाटा निवासी ऋतु सुनारको घर अस्ति 11 गतेको अविरल वर्षाका कारण पहिरो गई ऋतु सुनारको 5 वर्ष छोरा अनमोल सुनारको निधन भएको छ र ऋतु सुनार घाइते भई गम्भीर अवस्थामा उपचारको क्रममा छ। त्यसै गरी काशी जिल्ला मादी गाउँपालिका वडा नम्बर 5 चितेपानी निवासी प्रकाश राणाभाटको घर अस्ति 11 गतेकै दिन जुन परेको अविरल वर्षाका कारण पहिरो आई कक्षा 9 मा अध्ययनरत आयुष्मा राणाबाटको निधन भएको छ। सोही दिन मादी गाउँपालिका वडा नम्बर 7 थाक गाउँ निवासी हाइसुबा बिकाको घरमा चट्याङ परी हाइसुबा बिका सख्त घाइते भएको छ र उपचारको क्रममा छ। मादी गाउँपालिका वडा नम्बर 8 को वडा कार्यालय पहिरोले पुरिएको अवस्थामा छ। ठाउँ ठाउँमा पहिरो गई बाटो अवरुद्ध अवस्थामा छ र सभामुख महोदय, त्यसकारण म मृतक अनमोल सुनार र आयुष्मा राणाबाटप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। परिवारप्रति समवेदना प्रकट गर्दछु। घाइतेहरू शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र सम्माननीय सभामुखज्यू मार्फत छिटोभन्दा छिटो राहतको व्यवस्था, स्वास्थ्य उपचारको व्यवस्था, क्षतिपूर्तिको व्यवस्था गराइदिनु हुन सरकारसँग जोरदार माग गर्दछु। साथै काउँ खोला समयमा नियन्त्रण नगरेको कारण वर्षेनी कमल पोखरी, काउँ खोला, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल डुबानमा परिराखेको छ। विजयपुर खोलामा पहिरो गई हिजो मात्रै राजमार्ग 2 घन्टा अवरुद्ध हुने अवस्थामा आइपरेको। त्यसकारण मौसमविदहरूले हामीलाई जानकारी गराइसकेको छ, अब आउने असोज 17 गतेसम्म यही मनसुन रहिरहनेछ भनेर धेरै मान्छेहरू हताहत हुन सक्छ भनेर हामीलाई जानकारी गरिसकेको छ। त्यसकारण यो चुनौतीलाई सामना गर्ने सक्ने तरिकाले सरकार अगाडि बढोस्, मेरो साथ रहनेछ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। मनसुनको सुरुवातसँगै देशैभरि बाढी पहिरोको कारण धनजनको क्षति भइरहेको छ। कैयौँको सङ्ख्यामा मानिसहरूको मृत्यु भइरहेको छ। यसबाट हाम्रो लमजुङ जिल्ला पनि अछुतो रहेन। लमजुङ जिल्लाको कोलासोतर गाउँपालिका, दोर्दी गाउँपालिका र राइनस नगरपालिकामा केही दिनदेखि निरन्तर परिरहेको वर्षाको कारणले गर्दाखेरि बाढी पहिरो र चट्याङ लागेर 6 जना मानिसले ज्यान गुमाउनु परेको छ। र चाहिँ कोलासोतर गाउँपालिका र दोर्दी गाउँपालिका लगायत मैले भने कोलासोतर 3 बगुममा पहिरोले रुद्रमान घले गुरुङ, कुमबहादुर गुरुङ र चित्र घलेको घर पुरिँदा एकै परिवारको 4 जनाको मृत्यु भएको छ, जसमा 67 वर्षीय रुद्रमान गुरुङ, 36 वर्षीय पञ्चकुमारी गुरुङ र उनका 8 र 5 वर्षका छोरीहरू इच्छा र निस्मा गुरुङ बेपत्ता भएको र पछि शव भेटिएको। त्यसै गरी दोर्दी गाउँपालिका वडा नम्बर 9 धैरेनीमा रामकाजी सुनारको घर माथिबाट आएको पहिरोले घर पुरिँदा 14 वर्षीय विकल सुनारको ज्यान गुमाउनु परेको छ भने 18 वर्षका विमल सुनार घाइते हुनुभएको छ। यसै गरी कोलासुथरमै बुधबार बिहान 4 बजे परेको चट्याङबाट वडा नम्बर 7 का 65 वर्षका दानबहादुर घरतीको ज्यान गएको छ भने राइनस नगरपालिका वडा नम्बर 9 मा परेको चट्याङबाट वर्ष 38 का रामचन्द्र अधिकारी घाइते हुनुभएको छ। म सबै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली र परिवारमा समवेदना व्यक्त गर्न चाहन्छु। साथै घाइते मानवहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। म मृतकहरूको परिवारलाई उचित राहत क्षतिपूर्ति र घाइतेको उचित उपचारको प्रबन्ध र विस्थापित परिवारलाई तत्काल राहत र पुनर्स्थापनाको लागि पहल गर्न चाहिँ सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु र गृह मन्त्रालयलाई चाहिँ म विशेष गरी आग्रह गर्न चाहन्छु र सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यहाँ लमजुङ जिल्ला चाहिँ भौगोलिक रूपमा अत्यन्तै विकट जिल्ला रहेको कारणले गर्दाखेरि यो मनसुन सुरु हुँदै गर्दाखेरि बाढी पहिरो चाहिँ एकदम जाने चाहिँ जोखिमपूर्ण अवस्थामा लमजुङ जिल्ला रहेको छ। यसको लागि म चाहिँ सङ्घीय सरकार र विपद व्यवस्थापन प्राधिकरणलाई चाहिँ म सचेतता अपनाउन र त्यहाँ आवश्यक चाहिँ पूर्वाधार के अरे सामग्रीहरू अथवा चाहिँ जनशक्ति सबै आवश्यक चिजहरूको चाहिँ बन्दोबस्त मिलाउन पनि म आग्रह गर्न चाहन्छु। र साथै चाहिँ अहिलेसम्म चाहिँ त्यहाँको स्थानीय सरकार, जिल्ला प्रशासन कार्यालय, त्यहाँको चाहिँ सुरक्षाकर्मी, स्थानीय जनता सबैको सहयोगमा चाहिँ त्यहाँ घटनाबाट चाहिँ विपदमा परेकाहरूको उद्धार कार्य सम्पन्न भएको छ र राहतको निम्ति पर्खाइमा छ पीडित परिवारहरू। त्यसको लागि चाहिँ उचित बन्दोबस्तको लागि म फेरि पनि पुनः गृह मन्त्रालय र नेपाल सरकारको ध्यान आकर्षण गर्दै बिदा हुन चाहन्छु। अभिवादन, नमस्कार।
सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। गएको असार 11 र 12 गतेको अविरल वर्षाको कारणले देशभरि धनजनको क्षति भएको छ।
त्यसमा सोलुखुम्बु जिल्ला पनि अछुतो रहेन। सोलुखुम्बु जिल्लाको सदरमुकाम सलेरीबाट खुम्बु क्षेत्र, नाम्चे क्षेत्र, थामडाँडासम्म जाने बाटो दुधकोशी नदीको ओर्लाङ घाटमा अवरुद्ध भएर बाढी पहिरोले बिगारेको छ। यसैगरी सोलुखुम्बु जिल्लाको नेचा सल्यान गाउँपालिका वडा नम्बर 2 केराबारीमा सर्वधन राईको घर ध्वस्त भएको छ। त्यसैगरी असार 12 गते नै थुलुङ दुधकोशी 6 भीमबहादुर माझीको घर पुरिएको छ। असार 12 गते नै थुलुङ दुधकोशी 2 मैखु घाट दुधकोशी जयकुमार राई र डोलकुमार राईको घर त्यसै गरी बिगारिएको, पहिरोले अवरुद्ध गरेको छ, बिगारेको छ। यसै गरी नेचा सल्यान वार्ड नम्बर 5 चन्द्रबहादुर राईको घर पनि पुरिएको छ पहिरोले। र यी बाटोहरू र जुन क्षति भएका घरको तुरुन्त बाटो बनाउने काम र घरको क्षतिपूर्ति दिने काम र सजग सरकार बन्नका लागि यो मनसुनको परिवर्तनमा आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य अमनलाल।